नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो गोलो गलाईको घटाई कसरी गर्ने भनेर यो तरिका लिएको छु। यो कसरी घटाउने भनेर जान्नको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनुहोला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनुहोला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। मैले यसको यो गलाको घटाइ चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि राखेको छु। त्यो चाहिँ अलि बच्चाहरूको लागि छ भने यो चाहिँ ठुलोहरूको लागि गराएको छु मैले। मैले जति घर गराएको छु त्यति नै गराउनु पर्छ भन्ने छैन, तपाईले आफ्नो आवश्यकता अनुसार यही तरिकाले गराउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। हामीले भी गलामा काखी घटाइ सँगसँगै यसको गलाको घटाइ पनि सँगसँगै गर्छौँ। काखी घटाउँछौँ, त्यसको लगत्तै हामी गला घटाउँछौँ भने गोलो गलामा चाहिँ हामी काखी घटाएर केही लाइन बुनिसकेपछि बल्ल माथि गएर हामी गोलोको घरहरू घटाउँछौँ। यसरी बनाउने हो। आउनुहोस् आजको यो डिजाइन सुरु गरौँ। मैले यहाँसम्म बनाइसकेँ। अब हामीले यसमा यसको गोल गलाईको घटाउने घर घटाउने गर्छौँ। यसमा मैले टोटल 115 घर बनाएको थिएँ। तपाईले आफ्नो आवश्यकता अनुसार त्योमा धेरै या थोरै गराउन सक्नुहुन्छ। र 10 घर यता माइनस गरे, मैले काखी घटाइ गरेँ, 10 घर यता 20 घर घट्यो हाम्रो। र यसमा 95 घर छ। 95 घरमा मैले 28 घर कुमको लागि राखेँ, दुवै साइडमा 28 28 घर भयो। र यो बीचको घरलाई यहाँदेखि यहाँसम्मको 15 घर छ, त्यो घर हामी एकैचोटि घटाउँछौँ बीचमा। र यताको 12 घर र यताको 12 घर छ, यसलाई चाहिँ हामी स्टेप स्टेपमा घटाउँदै जान्छौँ। यसरी नै गराउने हो। तपाईले यसमा मैले 115 घरको 10 घर 10 घर यता काखीमा घटाइसकेपछिको यता माथिको 95 घरको यो कटिङ गर्दैछु। तपाईले आफ्नो आवश्यकता अनुसार जति घर गराउनुहुन्छ त्यही अनुसारको यसमा घटाउनु पर्ने हुन्छ। जस्तै 95 घर भन्दा तपाईको थोरै छ भने बीचमा या त कुममा पनि तपाईले थोरै थोरै राख्नु पर्ने हुन्छ। र 95 घर भन्दा तपाईको धेरै छ भने कुममा पनि तपाईले 1-2 घर बढाउन सक्नुहुन्छ। र बीचको र यताको हामी जुन यता 12 12 गर्छौँ स्टेप स्टेपमा घटाउने, त्यो घरलाई पनि तपाईले धेरै गराउन सक्नुहुन्छ। म यो बनाउँदै जाने क्रममा पनि भन्छु। अब चाहिँ हामी यो 28 घरलाई बुन्छौँ र यताको 12 घरलाई पनि बुन्छौँ। त्यसपछि यो जुन हाम्रो 15 घर रहेको छ, यो 15 घरलाई चाहिँ हामी घटाउँछौँ र घटाइसकेपछि यता र यता हाम्रो दुई भागमा डिभाइड हुन्छ। यो सुल्टो साइड भयो। सुल्टो साइडको हामी यो घरलाई 28 घर चाहिँ मैले कुमको लागि राखेको छु। यो 28 घर पुरा बुन्ने र यो जुन घटाउने घर छ, घटाउन त हामीले यहाँदेखि यहाँसम्मको सबै घर घटाउँछौँ, तर यो मार्करदेखि यो मार्करसम्मको हामीले स्टेप स्टेपमा घटाउँछौँ भने यसलाई चाहिँ हामी सुरुमै घटाइदिन्छौँ। म यहाँसम्म यो मार्करसम्मको बुन्छु, त्यसपछि यो कसरी घटाउने त्यो भन्छु हजुरहरूलाई। मैले यताको 28 घर जुन कुमको लागि हो र यताको 12 घर जुन हामीले स्टेप स्टेपमा घटाउने भनेको छ त्यो घर पनि बुनिसके। अब यो जुन हाम्रो 15 घर छ एकैचोटि घटाउने त्यो घरमा आइसकेको छु। तपाईले योमा मैले चाहिँ यसमा 10 घर घटाएपछि यतिसम्मको बुने। मैले यसमा 25 लाइन टोटल योमा 25 लाइन बुनिसकेपछि मैले यो जुन 10 घर छ, 10 घरसँगै गन्दा योमा 15 लाइन, 10 घर बाहेक 15 लाइन यहाँसम्म बुनिसकेपछि बल्ल मैले यसको गला कटिङ गर्दैछु। तपाईले ओपन गला गर्नुहुन्छ भने 15 लाइन भन्दा अगाडि नै घटाउनु पर्ने हुन्छ र तपाईले अलिकति ओपन गला नगराउने हो भने तपाईले 15 देखि 17 लाइनसम्म बुन्न सक्नुहुन्छ। तपाईले कतिसम्मको लामो लगाउने त्योमा पनि भर पर्छ। मैले योमा 15 लाइन बुनिसकेपछि बल्ल मैले गलाको कटिङ गर्दैछु। अब हामीले यो मार्करलाई निकाल्छौँ। यसमा जुन 15 घर छ, 95 घरको चाहिँ मैले 15 घर राखेको छु बिचमा। तपाईले 95 घरभन्दा धेरै घर राख्नुहुन्छ भने 17देखि 15देखि 20 घरसम्मको बिचमा घर मार्न सक्नुहुन्छ र 95 भन्दा कम घर छ भने यसमा 15 घरभन्दा पनि कम घर राख्न सक्नुहुन्छ। त्यो तपाईले आफ्नो आवश्यकता अनुसारको बनाउनु पर्ने हुन्छ। अब यो बीचको जुन छ 15 घर, यसलाई हामी घर बन्द गरिदिन्छौँ। यो दुईवटालाई यसरी पछाडिबाट लिने र यसलाई यसरी बन्द गर्ने, बुनिदिने, फेरि यो घर काठीमा लाने र यसलाई यसरी बुनिदिने। यसरी नै हामी यो 15 घर बन्द गर्छौँ। यसरी मार्करसम्म पुगिसक्यो हामी, हाम्रो 14 घर भयो योसँग। अब यो घर र यो घरलाई लिएपछि हाम्रो 15 घर हुन्छ। यसरी हेर्न सक्नुहुन्छ, यो बीचको हामीले 15 घरलाई बन्द गर्यो। हामीले भी गला बुन्दा चाहिँ हामीले काखी घटाइ सँगसँगै भी गलाको पनि कटिङ गर्छौँ भने यो गोलो गलामा चाहिँ हामी केही लाइन बुनेर यसमा घटाउन सुरु गर्छौँ। तपाईँले ओपन गला गराउनुहुन्छ भने अलि अगाडि नै यसमा घटाउनु पर्ने हुन्छ, तर ओपन गला नगराउने हो भने अलिकति माथि गएर नै यसलाई घटाउने। अब हामी यो लाइन यत्तिकै बुनेर उल्टोसम्म बुन्छौँ। फेरि उल्टोमा फेरि हामी यो साइडमा घटाउँछौँ भने सुल्टोमा हामी यताको यो घर घटाउँछौँ। पहिला यो सुल्टो लाइनदेखि उल्टो लाइनको म यहाँसम्म बुन्छु र अर्को साइडको बुन्दा हामी अर्को धागो राखेर फेरि गराउँछौँ। तपाईँले एउटै धागोबाट पनि गराउन सक्नुहुन्छ, मलाई त्यो चाहिँ झन्झटिलो लाग्छ, एकैचोटि गराउँछु भनेर म चाहिँ एकैचोटि नै गराउँछु योमा अर्को धागो राखेर। अब यसलाई चाहिँ हामी यो लाइनमा चाहिँ केही पनि गर्दैनौँ। उल्टो लाइनमा गइसकेपछि हामी यता साइडको घटाउँछौँ। त्यो कति घटाउने र कसरी घटाउने त्यो पनि भन्छु म, त्योभन्दा अगाडि यो लाइन पुरा गर्छु। यो हाम्रो सुल्टो लाइनमै छौँ अझै पनि। सुल्टो लाइनको यताको भागमा हामी केही पनि गर्दैनौँ, यो भागमा चाहिँ हामी केही पनि गर्दैनौँ। अर्को भागमा चाहिँ हामी धागो पनि फेर्छौँ, धागो फेर्छौँ भन्दा पनि जोड्छौँ त्योमा, त्यसको साथसाथै घर पनि घटाउँछौँ। अब हामी यसको लास्ट घरमा आयो। यो लास्ट घरलाई चाहिँ नबुनेर यत्तिकै निकालिदिने, यसलाई चाहिँ नबुन्ने। अब चाहिँ हामी यताको घरमा आछौँ। हामीले यो घरदेखि यो मार्करसम्मको घर घटाउनु पर्ने हुन्छ। यसमा 1 2 3 4 5 6 12 घर छ। 12 घरमा हामी सुरुमा 4 घरलाई मार्छौँ, त्यसपछि 3 घर, त्यसपछि 2 घर, त्यसपछि 2 घर र 1 घर, यसलाई बन्द गर्ने। पहिला सुरुमा 4 घर, 3 घर, 2 घर, 2 घर र 1 घर, यसरी स्टेप स्टेपमा हामी बन्द गर्दै जान्छौँ। र यतापट्टि हामी उल्टोमा घटाउँछौँ भने यताकोलाई चाहिँ हामी सुल्टोमा घटाउँछौँ। त्यो कुराको चाहिँ ध्यानमा राख्नुहोला। हामी एकैचोटि एकै साइडबाट घटाउँदैनौँ, एउटालाई एक साइडबाट घटाउँछौँ भने अर्कोलाई अर्को साइडबाट घटाउँछौँ। अब हामी यसमा धागो फेर्छौँ, धागो जोड्छौँ। धागो जोडे सँगसँगै हामी यसमा 4 घर बन्द गर्छौँ। 4 घर बन्द गर्नको लागि 2 घरलाई यसरी लिने र यो धागो यसरी जोडिदिनु र यो 2 घरमा 1 घर मर्यो हाम्रो, 2 घर, 3 घर, 4 घर। हामीले 4 घर बन्द गर्यो। अब फेरि यसलाई बुन्दै जाने, अरू बाँकी घर हामी बुन्दै जान्छौँ। यसरी यो धागोलाई चाहिँ यसरी लुकाउँदै जानु सँगसँगै यसरी यो लाइन पुरा गर्ने। योमा पनि हामी अन्तिममा आयो। अब फेरि हामी सुल्टो साइडमा आयो। सुल्टो साइडको यो घरलाई बुन्दै जाने र यताको लास्ट घरलाई हामी यत्तिकै नबुनेरै निकाल्छौँ। अब फेरि हामी यताको अर्को भागमा आयो। अब यसलाई चाहिँ हामी पहिलोले यसरी दोस्रो घरलाई यसरी बुनिदिनु, यसरी निकालिदिनु। एक घर भयो हाम्रो र चार घर निकाल्ने हो हामीले यसरी 2 3 4, चार घर बन्द गर्यो। अब फेरि बुन्दै जाने यसमा यस्तो भयो हाम्रो। यताबाट आउँदा हामीले सुल्टोमा यताको घर मार्छौँ र उताबाट एउटा घर यत्तिकै नबुनेर निकाल्छौँ र यताबाट हामी एउटा घर नबुनेर लास्टकोलाई छोड्छौँ, उताबाट फेरि हामी उल्टोमा फेरि घर बन्द गर्छौँ। यसरी नै बनाउँदै जाने हो। यो लाइन म पुरा गर्छु। फेरि हामी उल्टोको लास्ट लाइन, अब यो घरलाई पनि हामी यत्तिकै निकाल्छौँ। अब यताको हामीले सुरुमा यो घर निकालेको थियो नबुनेर, यसलाई यसरी निकाल्ने। एक घर बन्द भयो, हामीले चार घर बन्द गरिसकेका थियो। अब तेस्रो तीनवटा घर बन्द गर्ने हो। एक घर भयो, दुई घर र तीन घर। अब हामीले दुई घर, दुई घर अनि एक घर तीन पटकसम्म गराउँछौँ। दुई घर, दुई घर र एक घर, यसरी नै बनाउँदै जाने। म यो पुरा गराएर यो सबै मार्कर रहँदासम्मको हाम्रो यो अबको 5 घर बाँकी छ। दुई घर, दुई घर अनि एक घर यसरी बन्द गर्छौँ। त्यति बेलासम्मको यो बनाएर म हजुरहरूलाई देखाउँछु, त्यसपछि के गर्ने त्यो पनि भन्छु। हामीले यताको सबै घर घटाइसक्यो। अबको घरहरू चाहिँ हामी बुन्दै जाने। हामीले लास्टको घर पहिला घटाउनु थियो र हामीले एक एक घर छोड्दै गयो, अब चाहिँ हामी छोड्दैनौँ। अब यताको चाहिँ मैले सबै यो मार्करसम्मको सबै घर घटाएँ र 28 घर बाँकी छ जुन हामी कुमको लागि राख्छौँ। र यताको अब एक घर बाँकी छ, यसलाई पनि यसलाई निकालिदिनु र यसलाई यसरी घटाइदिने। त्यसपछि अब हामी घटाएर 12 घर जुन थियो हाम्रो त्यो सबै घर घटाएर सक्यो। अब यतिकै बुन्दै जान्छौँ हामीले। हाम्रो लम्बाइ पुरा भएको छैन, त्यही भएर हामी यसमा अब उल्टोमा उल्टै उल्टो, सुल्टोमा सुल्टै सुल्टो बुन्दै कुनै पनि घर नघटाएर हामी 28 घर मात्रै छ, दुवै साइडमा 28 28 घर छ, यसलाई नै बुन्दै जान्छौँ। 4-5 लाइनसम्म हामी यत्तिकै बुन्दै जान्छौँ। त्यसपछि हाम्रो यसको लम्बाइ पनि पुरा हुन्छ र हामी यो कुमको भागलाई जोड्छौँ र हामी गला बनाउँछौँ। अब हाम्रो यो गला कटिङ गर्ने तरिका चाहिँ सकिएको छ। अब हामी योमा 4 लाइनदेखि 5 लाइनसम्म यत्तिकै बुन्दै जान्छौँ हामी। यसमा यसको लेन्थ चाहिँ पुरा भएको छैन, अब यसको कटिङ चाहिँ पुरा भयो। अब यो जुन गला छ यो चाहिँ अहिले म यो पुरा 5 लाइन जति बुनेर देखाउँछु। यसको लम्बाइ चाहिँ पुरा भएको छैन, 5 लाइन बुनेर देखाउँछु। यसरी मैले यसको लम्बाइ पुरा गरेँ। लम्बाइ पुरा गरिसकेपछि यस्तो देखिएको छ। मैले चाहिँ दुईवटा काठीमा राखेको छु। एउटै काठीमा राख्दा चाहिँ यो सेप देखिँदैन, त्यो भएर मैले यसलाई दुईवटा काठीमा यसरी राखेँ। अब हामी यो जुन 28 घर यताको 28 घर छ, यसलाई चाहिँ हामी कुमको अर्को भागसँग जोड्छौँ। त्यसपछि फेरि हामी गलाको बुनाइ गर्छौँ। यो गला कटिङ भयो भने हामी अब गलाको बुनाइ गर्छौँ। यसमा चाहिँ मैले कटिङ गरेको भने हामीले यसरी गरायौँ। तपाईले आफ्नो आवश्यकता अनुसार घर राखेर त्यसमा थोरै या त धेरै घर राखेर यही तरिकाले पनि गलाहरू घटाउन सक्नुहुन्छ। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।